हजुर सम्पूर्णमा नमस्कार, म हरि विष्ट, नेपाली महावाणिज्य दूतावास जेद्दा साउदी अरेबियाको प्रतिनिधि, आभा खमिस साउदी अरेबियाबाट है। यो हेर्न सक्नुहुन्छ, म तपाईँहरूले चाहिँ यो हल देखाइराखेको छु। यो हल किन देखाइराखेको छु भन्नुहुन्छ भनेपछि आगामी जुलाई 4 तारिक शुक्रबारका दिन हाम्रो नेपाली महावाणिज्य दूतावास जेद्दा साउदी अरेबियाको शिविर टोली राहदानी नवीकरणका लागि यही स्थानमा आउँदै हुनुहुन्छ है। यो स्थान कहाँ हो भन्नुहुन्छ भने धेरैजनाले सोध्नुभयो, त्यस कारणले मैले चाहिँ यो भिडियो बनाएर तपाईँहरूमाझ पुर्याउँदैछु। यो भिडियोले सक्दो सेयर गर्नुहोला है। यो हो तपाईँको चाहिँ तरिक रियाद भन्ने है। यो तरिक रियाद, यो रियाद जाने टन्टाहा जाने बाटो हो। यो तपाईँको चाहिँ यहाँदेखि अगाडि हामी चाहिँ खमिसबाट यता हायत हस्पिटल छ, हायत हस्पिटलदेखि यता जुन पानी ट्याङ्की छ त्यहाँ सिधा अगाडि आउनुभयो भने चाहिँ तपाईँको चाहिँ एउटा सिग्नल छ, अहिले जुन सिग्नल बन्द छ है, बन्द छ। त्यहाँबाट सिधा यता आउनुभयो भने चाहिँ यो मैले यहाँनिर यसको पछाडिपट्टि पुरानो पेट्रोल पम्प छ, त्यहाँनिर चाहिँ बन्द भएको पेट्रोल पम्प छ है। त्यहाँनिर चाहिँ अलिकति अगाडि आउनुभयो भने यहाँ ठ्याक्कै हो। यो अगाडिपट्टिको चाहिँ डायमन्ड हल हो है। अनि यो हाम्रो जुन हल छ यसको नाम हो तपाईँको ब्रेक अरब नाइट भनेर चाहिँ छ है। तपाईँहरूलाई म गाडीमा अझै यो बाटो चाहिँ देखाइदिनेछु, अगाडिबाट गएर सम्भव भएसम्म तपाईँहरूले म अगाडिको भिडियो पनि म देखाउँछु है। ल यो मैले फेरि पनि तपाईँहरूलाई भिडियो बनाएँ। यो अलराजी ब्याङ्कको चाहिँ यो छ है, एटिएम छ, यहाँबाट ठ्याक्कै भित्र पस्ने है। अब यहाँबाट तपाईँको चाहिँ यता जानुभयो भनेपछि यहाँबाट अगाडि गएपछि सिधा तरिक तन्ताहा है, रियाद रोड हो यो। तपाईँहरूको चाहिँ यो ठ्याक्कै यहाँ हेर्न सक्नुहुन्छ। यहाँबाट गएपछि ओह्रालो झरिन्छ, हाम्रो हल चाहिँ यतापट्टि हो है। यहाँ ओह्रालो लाग्नुभन्दा पहिले नै हो है, ख्याल गर्नु होला हजुरहरूले। यहाँनिर चाहिँ यो पनि पेट्रोल पम्प चाहिँ बन्द छ। यो तपाईँको चाहिँ तन्ताको ओह्रालो, पहिलो ओह्रालो, यो चाहिँ यतापट्टिको बाटो, यतापट्टिको यहीँनिर हो है। ल भिडियो सक्दो सेयर गर्नु होला, सबैमाझ पुऱ्याउनु होला। राजधानी नवीकरण गर्न पर्ने सबैजना चाहिँ आउनु होला यो लोकेसनमा है। हस् नमस्कार, धन्यवाद।